सरकारले सबै सरकारी निकायलाई स्वदेशी उत्पादन र सेवाको प्रयोग गर्न आग्रह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन र स्वदेशी उद्यम तथा व्यवसायी सङ्घको छलफलपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यस्तो पत्र जारी गरेको हो। सरकारले सङ्घीय मन्त्रालय, आयोग, सचिवालय, प्रदेश सरकार, स्थानीय तह र विदेशस्थित नेपाली नियोगसहित सबै सार्वजनिक निकायलाई खरिद गर्दा नेपाली उत्पादनलाई प्राथमिकता दिन भनेको छ। सरकारको यो निर्णयको उद्देश्य स्वदेशी उत्पादन बढाउने, आयात घटाउने, नेपाली उद्योग तथा उद्यमलाई प्रोत्साहन गर्ने र देशमै रोजगारी सिर्जना गर्नु हो। अब सरकारी कार्यालयका बैठक, समारोह, कोसेली, उपहार र सजावटमा सम्भव भएसम्म नेपाली हस्तकलाका सामग्री प्रयोग गर्नुपर्नेछ। त्यस्तै स्टेसनरी, छपाईका सामग्री, फर्निचर, निर्माण सामग्री, मेसिनरी, औजार, कृषि तथा पशुजन्य वस्तु र खाद्य तथा पेय पदार्थ खरिद गर्दा पनि स्वदेशी उत्पादनलाई प्राथमिकतामा दिनुपर्नेछ। तर स्वदेशी वस्तु खरिद गर्दा गुणस्तर, मूल्य, उपलब्धता र सुरक्षामा ध्यान दिनुपर्ने सरकारले स्पष्ट पारेको छ। सार्वजनिक निकायले बोलपत्रका कागजात तयार पार्दादेखि नै स्वदेशी उत्पादनलाई प्राथमिकता दिने विषय समावेश गर्नुपर्नेछ। यसको कार्यान्वयन भए नभएको सम्बन्धित कार्यालय प्रमुखले नियमित रूपमा अनुगमन गर्नुपर्नेछ। मन्त्रालयहरूले भने प्रत्येक 3 महिनामा निरीक्षण गरी स्वदेशी वस्तुको प्रयोग सुनिश्चित गर्नुपर्नेछ। सरकारको यस कदमबाट नेपाली उत्पादनको बजार बढ्ने, आयात घट्ने र स्वदेशमै रोजगारीका अवसर बढ्ने अपेक्षा गरेको छ।